ल, आज हामी यसलाई सक्छौँ। ल, गुड मर्निङ, तपाईँहरू सबैजनालाई स्वागत छ हैन। तपाईँहरूको जोस, जाँगर, उत्प्रेरणा, मनोबल हैन, सबै कुरालाई ट्याक्क अब पढाइमा रूपान्तरण गर्दै ल अब अलिकता हामी यसलाई 14 गते जाँच दिने साथीहरूको लागि सरसर्ती रिभिजन, जो नयाँ एडमिसन हुनुभएको छ अहिले हामीले अलिकता ऱ्यापिडली छिटो कोर्स लगे तापनि पछि फेरि जिरो लेभलबाट पढ्छौँ। त्यो कारणले गर्दा तपाईँहरू चिन्ता लिनु पर्दैन र त्यो कारणले गर्दा अलिकता फास्ट हुनसक्छ, ख्याल गर्नुहोस् है। किनभने थोरै हामीले चाहिँ कसको लागि पनि रिभिजन गरिदिनु पर्नेछ, जाँच दिन जाने साथीहरूको लागि पनि रिभिजन गरिदिनु पर्नेछ। त्यो कारणले गर्दा हामी त्यो विषयमा हेर्छौँ है त। अब हामीले हिजोको क्वेसनमा के हेऱ्यौँ त भन्दाखेरि, ल शुभ प्रभात है सबैजनालाई, शुभ प्रभात। ल हैन, जय पम्पास हैन त। अब हामीले एउटा एक नम्बरको क्वेसनलाई बढी प्रायोरिटीमा राख्ने, अनि हामीले दुई नम्बरको क्वेसन हेऱ्यौँ। अब 3 नम्बरको क्वेसनबाट हामी सरसर्ती जान्छौँ। अनि मैले तपाईँलाई हिजो के भनेको थिएँ भने, इनकेस तपाईँलाई क्वेसन सोध्दै गर्दाखेरि चाहिँ हाइली प्रोभाबेबल अथवा फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स भनेको चाहिँ मलाई कुन लाग्छ भने आजको सन्दर्भमा यो क्वेसन नम्बर 1 र अर्को हाम्रो question number 6, right. Question number 1 र क्वेसन नम्बर 6 मैले तपाईँलाई नोट पठाइदिइसकेको छु, नोट पढ्नु भएको होला भन्ने मलाई लाग्छ। सरसर्ती क्लास स्टार्ट गर्नुभन्दा अगाडि नोट पढेर आउनुभयो भने तपाईँ सबै विषयवस्तु छर्लङ्ग हुन्छ र पढ्ने तरिका पनि थाहा हुन्छ, लेख्ने तरिका पनि थाहा हुन्छ। त्यो भयो भने it's okay fine. अब हामीले हिजोको सन्दर्भमा हामीले क्लासमा के पनि हेऱ्यौँ, मन्त्रालय र मन्त्रीको सन्दर्भमा पनि हेऱ्यौँ, राइट। अब 3 नम्बरको प्रश्नमा हेऱ्यौँ। ल ल ओके, नोट पठाउनु भयो होला, सरले पठाउनुहुन्छ, मैले हिजो फरवर्ड गरे हो, आउनुपर्ने हो जस्तो लाग्छ। ल ल, अब यहाँनिर हामीले 3 नम्बरमा हेरौँ साथीहरू। ल यद्यपि आएको रहन्छ भने पनि आज आउँछ, ठिक छ। ल ल आज आउँछ, do not worry है त। अब हामीले नेपाल सरकारको कार्य सम्पादन र कार्यविभाजन सम्बन्धी सामान्य व्यवस्थाहरू के के छन् भनेको छ। कार्यविभाजन र कार्य सम्पादन, अब यसको उत्तर हेरौँ। प्रश्न नम्बर 3 मा जाउँ। ल अब हामीले विशेषता हिजो क्लासमा गऱ्यौँ, 3 नम्बरमा मन्त्रालय र मन्त्रीको कुरा पनि गऱ्यौँ। अब कार्यविभाजन र कार्य सम्पादन सम्बन्धीको व्यवस्था अरू केही भन्न परेन। तपाईँको परिचय पाठमा के आउनु पर्यो हेर्नुहोस् त। वर्तमान संविधानको धारा 82 को उपधारा 1 यो भन्न बिर्सन पाइनँ। हामीले अहिले पढ्दै गरेको कानुनको बनाएको संवैधानिक आधार चाहिँ के हो? वर्तमान संविधानको धारा 82, त्यो धारा 82 ले के भन्छ? नेपाल सरकारको कार्य सञ्चालन मन्त्री परिषदले स्वीकृत गरेको कार्य सम्पादन नियमावली बमोजिम हुनेछ भनेको छ। त्यो कारणले गर्दा यो धारा 82 को उपधारा 1 लाई ख्याल गर्नु पर्यो। नेपाल सरकारले सरकारी कार्यलाई व्यवस्थित र जिम्मेवार बनाउन, कार्यलाई व्यवस्थित र जिम्मेवार बनाउन, यो माथिको परिचय पाठ लगभग अलमोस्ट उस्तै छ। अब कार्य सम्पादन भन्छ, वर्क एक्जिक्युसन, कार्य सम्पादनको सम्बन्धमा 3-4 वटा पोइन्ट याद गर्ने। कार्य सम्पादन नियमावली, नेपाल सरकारको कार्य सम्पादन नियमावली नियम 3 मा उल्लेख गरेको छ, एउटा यो कुरा ख्याल गर्ने हैन। अब मन्त्रालय भन्नाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत बुझिन्छ, दोस्रो पोइन्ट हेर्नु है। अब मन्त्रालयमा तोकिएको कार्य सम्पादन गर्ने र गराउने मुख्य जिम्मेवारी चाहिँ कसको? मन्त्रीको। यो लाइन की पोइन्ट। प्रत्येक मन्त्रालयको आफ्नो के हुन्छ? जब डिस्क्रिप्सन हुन्छ, कार्य विभाजन हुन्छ। त्यो कार्य सम्पादन गर्ने र गराउने मुख्य जिम्मेवारी चाहिँ कसको हुन्छ? सम्बन्धित मन्त्रीको हुन्छ। अनि कार्य सम्पादन भयो वा नभएको विषयमा मन्त्रीको नै के हुन्छ? अन्तिम उत्तरदायित्व। कार्य सम्पादन गराउने दायित्व पनि कसको? मन्त्रीको। कार्य सम्पादन भयो वा नभएको विषयमा सम्बन्धित मन्त्री नै के हुनुपर्छ? अन्तिम रूपमा उत्तरदायी हुनुपर्छ। र मन्त्रालयको कार्य सम्पादनलाई प्रभावकारी बनाउन मन्त्रीलाई सहयोग गर्न प्रशासनिक संयन्त्रको भूमिका रहन्छ। ल, कार्य सम्पादनको सम्बन्धमा तीनटा पोइन्ट। तपाईँलाई कार्य सम्पादन र कार्य जिम्मेवारीको सम्बन्धमा के व्यवस्था गरेको छ भन्यो भने कार्य सम्पादनको सम्बन्धमा तपाईँको त्यो कार्यविभाजन नियमावलीको नियम 3 ले त्यो व्यवस्था गरेको छ। त्यो भित्र मन्त्रालय भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि हो, राइट। अब उसको कार्य सम्पादन गर्ने र गराउने जिम्मेवारी मन्त्रीको, कार्य सम्पादन भयो वा नभएको सम्बन्धमा अन्तिम उत्तरदायित्व, राइट, मन्त्रीको, राइट, त्यो पनि कसको? मन्त्रीको।
र कार्य सम्पादनलाई प्रभावकारी बनाउनको लागि सहयोग गर्न चाहिँ कसको भूमिका रहन्छ भन्यो भने कसको? प्रशासन संयन्त्र। प्रशासन संयन्त्र भनेको कर्मचारी भनेको मन्त्रालयमा को हुन्छ? सचिव, सचिव हुन्छ। त्यो सचिवको टिमले चाहिँ के गर्नुपर्छ? त्यो कार्य सम्पादन सम्पन्न गर्नको लागि सचिवको टिमले मन्त्रीलाई सहयोग गर्नुपर्दछ भने हो, राइट? ल, अब हामी के सम्बन्धमा अध्ययन गरिरहेका छौँ भन्दाखेरि कार्य सम्पादन नियमावली भनेको कार्य सम्पादन र कार्य विभाजन भनेर कुरा गरिरहेका छौँ। ल, नियमावलीले कार्य सम्पादन हेर्नुहोस् है साथीहरू, कार्य सम्पादन र कार्य विभाजन, कार्य सम्पादन र कार्य विभाजनको सम्बन्धमा, कार्य सम्पादन र कार्य विभाजनको सम्बन्धमा के कस्तो व्यवस्था छ भने हो नि त। अब हामीले यसरी प्रश्न आउँदाखेरि सेग्रिगेट गर्छौँ हेडिङलाई। सबभन्दा पहिला के हाम्रो कार्य सम्पादन, कार्य सम्पादन, राइट? छोटो छोटो पोइन्टमा लेखेको हुन्छ। यो कार्य सम्पादन वर्क एक्जिक्युसन भन्छौँ। यो सम्बन्धमा चाहिँ नियमावलीको हेर्नुहोस् है, नियमावलीको कति? नियम 3, के नियमावलीको नियम 3 बमोजिम हुनेछ। नियमावलीको कति? नियम 3 बमोजिम हुनेछ। एउटा कुरा यो कुरा ख्याल गर्ने। अनि दोस्रो कुरा भनेको है प्रधानमन्त्री तथा मन्त्री परिषदको, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि मन्त्रालयको रूपमा, राइट, लाई पनि के को रूपमा? मन्त्रालयको रूपमा परिभाषित भएको। अर्को कुरा भनेको कार्य सम्पादन भनेको चाहिँ कार्य सम्बन्धित मन्त्रालयले सम्बन्धित मन्त्रालयको कार्य सम्पादन सम्पन्न गर्ने र गराउने, गर्ने र गराउने, गर्ने र गराउने दायित्व, कार्य सम्पादन गर्ने र गराउने दायित्व कसको हुन्छ? गर्ने र गराउने दायित्व मन्त्रीको। अनि कार्य सम्पादन भए वा नभए, कार्य सम्पादन भए वा नभएको सम्बन्धमा अन्तिम उत्तरदायित्व, सम्बन्धमा अन्तिम के उत्तरदायित्व, अन्तिम उत्तरदायित्व पनि कसको हुन्छ? अन्तिम उत्तरदायित्व कसको? अन्तिम उत्तरदायित्वको पनि मन्त्रीको हुने, मन्त्रीको हुने। ल, कार्य सम्पादन गर्न, कार्य सम्पादन गर्न है, कार्य सम्पादन गर्न मन्त्रालयमा रहेको सचिव नेतृत्वको प्रशासन संयन्त्रले, सचिव नेतृत्वको के प्रशासन संयन्त्रले, सचिव नेतृत्वको प्रशासन संयन्त्रले, सचिव नेतृत्वको प्रशासन संयन्त्रले सहयोग गर्नुपर्ने। ल, कार्य सम्पादनको सम्बन्धमा एक कतिवटा पोइन्ट? 5वटा पोइन्ट। ट्याक्कै यति कुरा सम्झिने, केही छैन, एकदम सिम्पल छ कुरा। हेर्नुहोस् त, कार्य सम्पादनको सम्बन्धमा के भनेको छ? यो नियम 3 भन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय के को रूपमा, कार्यालय भने तापनि यो पनि एउटा के हो? मन्त्रालय हो। दोस्रो कुरा त्यो कुरा याद गर्ने। तेस्रो कुरा भनेको त्यो कार्य सम्पन्न गर्ने अन्तिम दायित्व कसको? मन्त्रीको। र कार्य सम्पन्न भएन भने त्यसको उत्तरदायित्व पनि कसको? मन्त्रीको। र त्यो मन्त्रीलाई कार्य सम्पन्न गर्नको लागि चाहिँ कसले सहयोग गर्नुपर्छ? सचिव नेतृत्वको प्रशासन संयन्त्रले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। ल, यहाँसम्म बुझिन्छ? बुझिन्छ?
अगाडि बढौँ guys, come on come on come on, के छ? खोइ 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 खोइ, सेलाउनु है क्या हो यार, नसेलाउनु न हो बिहान बिहान। ओके छ त होइन? ल ओके छ नि। ल अब अर्को हामीलाई के भन्छ भने कार्यविभाजन। तपाईँहरूले बोल्नु भएन भने मेरो दिनै खल्लो हुन्छ, क्लासै खल्लो हुन्छ। यसो पाट्टपुट्ट बोल्ने गर्नु न, हाई हेलो गर्नु न, अनि पो रमाइलो हुन्छ होइन। अब कार्यविभाजन भनेको छ, मन्त्रालयको कार्यविभाजनको सन्दर्भमा हाम्रो कहाँ गरेको छ? अनुसूची 2 मा। भनेको यसको अनुसूची 1 मा के छ साथीहरू? यो नेपाल सरकार कार्यविभाजन नियमावलीको अनुसूची 1 मा के छ? अनुसूची 1 मा के छ? अनुसूची 1 मा मन्त्रालयको नाम छ, अनुसूची 2 मा चाहिँ के छ? कार्यविभाजन गरेको छ। हेर्नुहोस् है। ल सिरकभित्रै छु सर, यस्तो पाराले त हुँदैन यार, कहाँ हुन्छ त्यस्तो? त्यो सिरकलाई फुत्त फाल्ने अनि जुरुक्क भएमा बसेर पढ्ने हो। अहिले जोसिलो हुनुपर्छ। यतिको बेलामा त तालपरे भोलि तपाईँलाई बालनले गृहमन्त्री बनाइदिन सक्छ, तपाईँ अहिले सिरकभित्र बसेर हुन्छ हतार। तपाईँ यो पारा भएन, यो तरिका भएन। हेर्नुहोस् है। अब यहाँनिर हामीले अनुसूची 1 मा चाहिँ के छ? मन्त्रालयको नाम छ। अनुसूची 2 मा के छ? तपाईँको कार्यविभाजन छ। ठिक छ। कार्यविभाजन भनेपछि कहाँ? अनुसूची 2, ट्याक्क यो याद गर्ने। अनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी कुनै पनि मन्त्रालयको काममा हेरफेर गर्ने। मानौ अब कार्य सम्पादन नियमावली आयो, मन्त्रालयको काममा हेरफेर गर्न पर्यो भने उसले चाहिँ त्यसलाई संशोधन गरेर त्यो संशोधन गरेको विषयवस्तुलाई चाहिँ केमा प्रकाशन गर्नुपर्छ? नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्छ। दोस्रो कुरा है। अब प्रधानमन्त्रीले कुनै पनि एक मन्त्रालय एकभन्दा बढी मन्त्रालयको कार्यभार दिन सक्छ। सुरुमा तपाईँको परिच्छेद कसरी घोक्ने? परिच्छेद पढ्दा पढ्दा आउँछ, घोक्नै पर्दैन। दिमागबाट घोक्ने भन्ने शब्दलाई हटाइदिने कुरा बुझ्नु नि। दिमागबाट घोक्ने भन्ने शब्दलाई हटाइदिने, पढ्ने पढ्ने पढ्दा पढ्दा मैले घोकिरहेको छु भन्ने कुरा दिमागमा नराखिकन पढ्दा पढ्दा अटोमेटिक आउँछ, केही गर्नै पर्दैन। पढ्ने मान्छेको कुरा के हुन्छ भने मैले पढिरहेको छु भन्ने कुरा नि बिर्सिन पर्यो क्या। त्यो मान्छेले यति धेरै पढ्छ कि यो नसा हो क्या भाइ बहिनीहरू। तिम्रो कुरो त अब हेर कस्तो हुन्छ भने कोही मान्छेले यस्तो पढ्छ यस्तो पढ्छ, पढ्दा पढ्दा बिहान भात खाना नि बिर्सिन्छ, दिउँसो खाजा खाना नि बिर्सिन्छ, पढाएछ पढाएछ, अनि लास्टमा विचार गर, हँ मैले खाएँ कि खाइनँ क्या हो, खाना नै बिर्सिन्छु कि क्या हो भन्छ। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन? त्यो पढाइप्रतिको नसा हो। तपाईँले पढ्दाखेरि पनि दिमागमा घोक्ने होइन है, मैले बुझिरहेको हो है, मैले पढिरहेको हो है भन्नु पऱ्यो। अनि कहाँ घोक्ने हो त? घोक्ने नै होइन नि मित्र, राइट? त्यसरी हो नि त गर्ने, घोक्नु नै भएन नि। घोक्ने भन्ने शब्द डिक्सनरीमा छैन के, बुझ्ने हो, अन्डरस्ट्यान्डिङ गर्ने हो। त्यो त अटोमेटिक लेख्दा लेख्दा पढ्दा पढ्दा आइहाल्छ नि, एकचोटि पढ्दा त कहाँ आउँछ र। तपाईँलाई यसरी मजाले विषयवस्तुको चिरफार गरिदिएपछि त you have to practice it time and again न त। र अब हामीले प्रधानमन्त्रीले कुनै पनि मन्त्रीलाई एकभन्दा बढी होइन त, हेर्नुहोस् त, हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्रीलाई के बनायो हो त? उता भूमि व्यवस्थाको दुईटा मन्त्रालयको जिम्मेवारी दिया हो नि त। तर के हुन्छ पछि मर्ज हो एउटै भनेको प्रधानमन्त्रीले एउटै मन्त्रीलाई दुई वा दुईभन्दा बढी मन्त्रालयको पनि कार्यभार सुम्पन सक्छ, राइट? अनि मन्त्रालयलाई तोकिएको कार्यमध्ये केही प्रधानमन्त्री आफूले पनि राख्न सक्छ, राइट? बिचमा त गृहमन्त्री नबनाएर गृहमन्त्री को मातहतमा राख्यो? म त पढ्न नै बिर्सिन्छु। ल ठिक छ, त्यो भयो भने तपाईँ यसको अर्थ भनेको तपाईँ वडाध्यक्ष हुने कन्फर्म हो, चिन्ता नगर्नुहोस् है चेतराजजी, चिन्ता नगर्नुहोस्। वडाध्यक्षमा म तपाईँलाई भोट हाल्छु, किनभने जताबाट भए पनि तपाईँको भविष्य सुनिश्चित त गर्नु पऱ्यो नि त, राइट है। ल केही फरक पर्दैन, तपाईँ वडाध्यक्ष बन्नु, तपाईँसँग पढेको साथी वडा सचिव भएर जान्छ अनि उसलाई काम लगाउनु, के फरक पर्छ त? जताबाट भविष्य उज्जवल बनाउने हो नि, चिन्ता नगर्नुहोस्। ल तपाईँको हात, तपाईँको भविष्य तपाईँको हातमा छ। ल अब यहाँनिर मन्त्रालयले तोकिएको कार्यमध्ये केही कार्य चाहिँ प्रधानमन्त्री आफूले राख्न सक्ने अधिकार, यो पनि बुझ्नु होला। सम्बन्धित मन्त्रीको सिफारिसमा मन्त्रालयको केही कार्य गर्न कुनै मन्त्रीले हेर्ने गरी प्रधानमन्त्रीले तोक्न सक्नेछ र सम्बन्धित मन्त्री नेपालमा नरहेको अवस्थामा सिफारिस बिना नै प्रधानमन्त्रीले कार्यभार तोक्न सक्ने विशेष व्यवस्था छ। माने कुनै पनि तपाईँको मन्त्री चाहिँ विदेश भ्रमणमा गयो भने हेर्नुहोस् है, सिफारिस बिना नै प्रधानमन्त्रीले कार्यभार तोक्न सक्ने विशेष व्यवस्था अथवा त्यो चाहिँ स्वतः के हुन्छ, प्रधानमन्त्री मातहतको कार्यालयमा हुन्छ है। ल अब यहाँनिर यति कुरा हो कार्यविभाजन। अनुसूची 2 मा हेरफेर गर्नु पर्यो भने सूचना प्रकाशन गर्नु पर्यो, एउटै मन्त्रीलाई दुई वा दुईभन्दा बढी मन्त्रालयको जिम्मेवारी दिन सक्थ्यो अथवा प्रधानमन्त्रीले नै आफू मातहतमा अधिकार राख्न सक्यो, राइट। अर्को कुरा भनेको चाहिँ सिफारिसमा केही कार्य गर्न कुनै मन्त्रीले हेर्ने गरी प्रधानमन्त्रीले पनि के गर्न सक्छ, तोक्न सक्छ। यसरी चाहिँ हाम्रो कार्यविभाजनको सम्बन्धमा व्यवस्था गरेको छ। यो कार्य सम्पादन हेर्नुहोस् है, यो कार्य सम्पादन। अब हामीलाई अर्को पाटो भनेको के सम्बन्धमा कुरा गरेका छौँ, कार्य विभाजनको सम्बन्धमा कुरा गरेका छौँ। हेर्नुहोस् है, अब यहाँनिर यसले कार्यविभाजनको सम्बन्धमा के कुरा गर्यो त भन्दा कार्यविभाजन हामीले गफ सेक्सनमा कार्यविभाजनको सन्दर्भमा यसमा हेऱ्यौँ भने हाम्रो कहाँ छ अनुसूची, कार्यविभाजन कतिमा छ? अनुसूची 2 मा। अनुसूची 1 मा मन्त्रालयको नाम, अनुसूची 2 मा कार्यविभाजन, राइट। अब मन्त्रालयको कामको हेरफेर सम्बन्धी सूचना अनिवार्य रूपमा केमा? हेरफेर सम्बन्धी सूचना अनिवार्य रूपमा के गर्नुपर्छ? नेपाल राजपत्रमा। हेर्नुहोस् है, उसले के गर्ने? नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने। नेपाल राजपत्रमा के गर्नु पर्यो? सूचना प्रकाशन गर्नु पर्यो, राइट। अनि प्रधानमन्त्रीले एउटै मन्त्रीलाई के गर्न सक्यो? प्रधानमन्त्रीले राइट एउटै मन्त्रीलाई, प्रधानमन्त्रीले एउटै मन्त्रीलाई दुई वा दुईभन्दा बढी मन्त्रालयको, दुई वा दुईभन्दा बढी के मन्त्रालयको, दुई वा दुईभन्दा बढी के गर्न सक्छ? ख्याल गर्नु है, फेरि गफ मात्रै होइन, पढ्ने नै प्रयास गर्नु है। प्रधानमन्त्रीले एउटै मन्त्रीलाई दुई वा दुईभन्दा बढी मन्त्रालयको के गर्न सक्छ? जिम्मेवारी दिन सक्छ, जिम्मेवारी दिन सक्ने है। अर्को, प्रधानमन्त्रीले केही जिम्मेवारी, प्रधानमन्त्रीले केही जिम्मेवारी आफू मातहतमा, जस्तै 45 दिन 46 दिन कति गृहमन्त्री भएन, गृह मन्त्रालय कसले नै चलायो? प्रधानमन्त्रीले नै चलायो, राइट। केही जिम्मेवारी के गर्न सक्छ? आफू मातहतमा नै के गर्न सक्ने? राख्न सक्ने। आफू मातहतमा नै प्रधानमन्त्रीले केही जिम्मेवारी आफू मातहतमा नै के गर्न सक्ने? राख्न सक्ने। अर्को हेर्नुहोस् है, ल लगभग यति कुरा सम्झिनु भयो भने 3-4वटा पोइन्ट सम्झिनु भयो भने भइहाल्छ, 4वटा पोइन्ट। ल भनेको कार्यविभाजनको सम्बन्धमा हाम्रो कहाँ छ? यसको अनुसूची 2 मा छ। एउटा कुरा यो ख्याल गर्ने, मन्त्रालयको कामको हेरफेर सम्बन्धी सूचना उसले अनिवार्य रूपमा केमा प्रकाशन गर्नु पर्यो? नेपाल राजपत्रमा। एउटै मन्त्रीलाई दुई वा दुईभन्दा बढी मन्त्रालयको जिम्मेवारी दिन सक्छ र केही जिम्मेवारी चाहिँ उसले आफू मातहतमा राखेर पनि के गर्न सक्छ? सुरु गर्न सक्छ। मैले यो कुरा भने है। ल, मन्त्रालयको नामको कामको विशेषता मात्रै हो नि, यो टपिकबाट आउने मन्त्रालयको नाम पनि जान्नु पर्यो। कहिलेकाहीँ यो पनि सोध्न सक्छ, कार्यविभाजन र कार्य सम्पादन सम्बन्धमा के व्यवस्था गरेको छ, होइन है। ल सर म बुक त धेरै पढ्छु तर धेरै हल्ला नगर ल, अनावश्यक गफ नगर ल, फेरि क्लास डिस्टर्ब हुन्छ, हामी कोर्स पनि अगाडि बढाउनुपर्छ। ल कहिलेकाहीँ यसो गाह्रो भएको बेला रिफ्रेस त म गराइदिइहाल्छु नि। अब यो भइसकेपछि अर्को कुरा भनेको नेपाल सरकार कार्यविभाजन नियमावली 2043 सरकारी अङ्गहरू बीचको कार्यगत स्पष्टता कायम गर्दै प्रशासनिक जवाफदेहिता सुनिश्चित गरेको छ। यो कुरा हामीले गरिहाल्यौँ, राइट। अब कामको हेरफेर गर्ने र कार्यभार सुम्पने सम्बन्धमा के व्यवस्था गरेको छ भन्छ, हेर्नुहोस् त। कामको हेरफेर र यसले के भन्छ, मन्त्रालयले कामको हेरफेर र कार्यभार सुम्पने। कामको हेरफेर लगभग हामीले यो अहिले पढ्ने प्रश्नको उत्तर माथि आइसकेको छ। यसले के भन्छ भने जस्तै कुनै पनि मन्त्रीलाई एकभन्दा बढी मन्त्रालयको कार्यभार सुम्पन सक्छ, माथिको कुरा सेम। नेपाल सरकार मन्त्री परिषदले नेपाल सूचना प्रकाशित गरी कुनै पनि मन्त्रालयको काममा हेरफेर गर्न सक्छ। कुनै पनि मन्त्रालयको कार्यक्षेत्र काममा विभाजन गर्न पर्यो भने त्यसलाई मन्त्री परिषदले निर्णय गरेर त्यो सूचनालाई केमा प्रकाशन गर्नुपर्छ? नेपाल राजपत्रमा सूचना प्रकाशन गर्नुपर्छ है। अनि केही मन्त्रालयले तोकिएको कार्यमध्ये केही कार्य प्रधानमन्त्रीले आफूले सम्पादन पनि गर्न सक्छ, आफू मात्रामा पनि राख्न सक्छ है। मन्त्रालयभित्रको कुनै स्पेसिफिक टास्क काम चाहिँ प्रधानमन्त्रीले म आफू गर्छु भन्न पनि सक्छ, आफै सम्पादन गर्न सक्ने। अनि सम्बन्धित मन्त्रीको सिफारिसमा मन्त्रालयको केही काम अर्को कुनै मन्त्रीले हेर्ने गरी पनि तोक्न सक्छ हैन। भनेको त्यो भित्र त तपाईँको टास्क त धेरै हुन सक्छ, कुनै पार्टिकुलर एउटा टास्क चाहिँ कुनै मन्त्रीले हेर्ने गरी पनि तोक्न सकिन्छ। सम्बन्धित मन्त्री नेपाल नरहेको अवस्थामा निजको सिफारिस बिना नै मन्त्रालयको काम अर्को मन्त्रीलाई सुम्पने वा आफूले हेर्ने गरी तोक्न सक्छ। मानौ कुनै पनि मन्त्री विदेश भ्रमण गएको रहेछ भने उसको सिफारिस बिना अब त्यो मन्त्रालय आफैले हेर्ने वा त्यो प्रधानमन्त्रीले त्यो मन्त्रालयको जिम्मेवारी चाहिँ अर्को मन्त्रीलाई पनि दिन सक्छ। यसरी यो कार्यविभाजन अथवा के भनेको छ तपाईँको कार्यभार र जिम्मेवारीको सम्बन्धमा अथवा कामको हेरफेरको सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ नियमावलीले भन्यो भने तिन चारवटा कुरा धेरै स्ट्रेस लिनु पर्दैन, की पोइन्ट याद गर्ने, माथि परिचय पाठ आफ्नो ढङ्गले लेख्ने। एउटा कुरा के, कुनै पनि मन्त्रीलाई एकभन्दा बढी काम दिन सक्यो, अहिलेको माथिको कुरा सूचना प्रकाशन गर्न पर्यो, आफूले सम्पादन गर्न सक्नु होइन, कुनै मन्त्रीले हेर्ने गरी पनि तोक्न सक्यो, अथवा मन्त्री चाहिँ नेपाल नरहेको अवस्थामा निजको सिफारिस बिना नै उसले के गर्न सक्छ। हेर्नुहोस् है, यो आज हामी सकाउँछौँ बिना कर्म। हेर्नुहोस् है, सिफारिस बिना नै मन्त्रालयको काम अर्को मन्त्रीलाई सुम्पने वा आफूले हेर्ने गरी पनि के गर्न सक्छौँ, तोक्न सक्छौँ भनेर मैले सरसर्ती भने। तर हामी डिटेलमा पढ्नुपर्ने हो। यो नयाँ साथीहरू 14 गते इक्जाम दिन जाने भएको कारणले गर्दा उनीहरूलाई सरसर्ती रिभिजन गर्छौँ। र मैले फेरि पनि भने नयाँ साथीहरूलाई पछि हामी डिटेलमा जिरो लेभलबाट जिरो टु हिरो लेभल भन्छ नि होइन, जिरोबाट सुरु गरेर तपाईँलाई हिरो बनाएर छोड्ने हो। र जो नयाँ एडमिसन हुनुभएको साथीहरू छ तपाईँहरू चिन्ता नगर्नुहोला, ढुक्कसँग मजाले जय पम्पास भन्दै बस्नुहोला, तपाईँहरूले इनफ क्लास पाउनुहुन्छ, do not worry, right. अनि अहिले चाहिँ सरस्वती यो पढ्ने तरिका यो रहेछ, कहिलेकाहीँ मैले ढिला क्लास छोडेछु है भन्ने खालको तपाईँलाई भाइब्स क्रिएट गरिदिने मात्र हो, अरू केही पनि होइन। ल, अब यो भएपछि अर्को प्रश्न हामीलाई मन्त्रीको जिम्मेवारी र उत्तरदायित्वबारे संक्षिप्त टिप्पणी गर्नुहोस् भनेको छ। अब मन्त्रीको जिम्मेवारी र उत्तरदायित्वको सम्बन्धमा अघि नै हामीले कुरा गरिसक्यौँ होइन। अब कार्य सम्पादन गराउने, कुनै पनि काम कार्य सम्पादन गर्ने र गराउने मुख्य जिम्मेवारी कसको, मन्त्रीको। कार्य भए वा नभएको सम्बन्धमा हेर्नुहोस् है, सबै मन्त्रालयको नाम त घोक्नुपर्छ तपाईँले, 18वटा मन्त्रालय अहिले चेन्ज भएको छ। हेर्नुहोस् है, मन्त्रालयको नाम र कार्यक्षेत्र मात्र भेटे कुन कानुन हो गुरु भन्नुभएको छ। तपाईँलाई कानुन चाहियो भए मलाई वाट्सएप गर्नु, म पिडिएफ स्वाट्ट पठाइदिन्छु है। नेपाल सरकार कार्यविभाजन नियमावली भनेर हान्नुभयो भने त अहिले त गुगलमा जति पनि भेटिन्छ त हो, यो सबै कुरा छ त है। यो व्यवस्थाहरू त उसमा छ त, नेपाल सरकार कार्यविभाजन नियमावलीमा छ त नानी। ल, अब सम्पादन हुनुपर्ने कार्यहरू भए वा नभएको विषयमा मन्त्रीको अन्तिम उत्तरदायित्व हुन्छ र एकभन्दा बढी मन्त्रालयको कार्यभार पूर्ण रूपमा वहन गर्नुपर्ने माथि भनेकै विषयवस्तु आएको छ, यसमा दोहोरिया छ है। अनि अर्को कुरा भनेको मन्त्रालयलाई तोकिएको कार्यहरूमध्ये केही कार्य आफैले वा आफ्नो सिफारिसमा अर्को मन्त्रीले हेर्ने गरी प्रधानमन्त्रीले तोकिए बमोजिम जिम्मेवारी उसले के गर्न सक्छ, पुरा गर्न सक्छ, त्यो पनि हेर्ने। मन्त्रालयको कार्य सम्पादनको सिलसिलामा सिर्जना हुने प्रशासनिक र राजनीतिक जवाफदेहिता, यदि काम सम्पन्न भएन भने, ख्याल गर्नुहोस् है, यदि काम सम्पन्न भएन भने त्यसको अन्तिम जिम्मेवारी र उत्तरदायित्व चाहिँ कसको हुन्छ? काम सम्पन्न भएन भने त्यसको अन्तिम उत्तरदायित्व र जिम्मेवारी चाहिँ कसको हुन्छ? त्यसको अन्तिम उत्तरदायित्व र जिम्मेवारी चाहिँ मन्त्रीको हुन्छ भनेर भन्ने है त। अब यो भएपछि अब हामीलाई कहिलेकाहीँ चाहिँ नेपाल सरकार कार्यविभाजन नियमावली 2083 को अनुसूची 1 मा उल्लेख भएका मन्त्रालयहरूको नाम, किनभने चेन्ज भएको छ, 18वटा मन्त्रालयको नाम लेख भन्न सक्छ है। अब योभन्दा अगाडि तपाईँलाई थाहा छ भने अहिले के के चेन्ज भयो म त्यो बारेमा पनि भन्छु तपाईँहरूलाई, do not worry. अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सबै नामको पछाडि के छ? मन्त्रालय छ। तर यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पछाडि के छ? कार्यालय छ। यद्यपि यो कार्यालय भए तापनि के हो? मन्त्रालय। हेर्नुहोस् है, हामीले विशेषतामा भनिसक्यौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति, ऊर्जा जलस्रोत र सिँचाइ, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, कृषि वन तथा पर्यावरण मन्त्रालय, गृह परराष्ट्र पूर्वाधार विकास, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। यो एउटा चेन्ज भएको, यो दुईटा भूमि व्यवस्था सहकारी दुईटा जोड्यो, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जोडेर के बनायो? भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बनायो। अहिले लास्टमा म के के चेन्ज भएको छ भन्छु तपाईँहरूलाई। अनि अर्को भनेको हाम्रो यसमा महिला तथा बालबालिका मन्त्रालयको ठाउँमा यसले जोडेर के बनायो त? महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय। हेर्नुहोस् त नामै कति लामो छ। अनि पहिला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय थियो, अब अगाडि के जोड्यो? युवा श्रम तथा रोजगार मन्त्रालय। हेर्नुहोस् त, यो पनि चेन्ज भयो। यो तिनवटा मन्त्रालयको नाम कम्प्लिटली चेन्ज भएको छ। अनि उता तिनवटा मन्त्रालयलाई गाभेर फेरि के बनाएको छ? भौतिक पूर्वाधारलाई, सहरी विकासलाई, होइन, अर्को एउटा मन्त्रालयलाई जोडेर उसले के बनाएको छ? पूर्वाधार विकास मन्त्रालय बनाएको छ। ख्याल गर्नुहोस् है। अब यो चारवटामा चाहिँ के आएको छ? चेन्ज आएको छ। अनि रक्षा मन्त्रालय भयो, अनि विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय। यो अहिले टोटल्ली हाम्रो थपिएको नयाँ मन्त्रालय चाहिँ कुन हो? यो थपिएको मन्त्रालय चाहिँ यो। हेर्नुहोस् है, यहाँनिर ख्याल गर्नुहोस् है, यसले के भन्छ? विज्ञान प्रविधि तथा के नवप्रवर्तन मन्त्रालय।
यो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय चाहिँ नयाँ थपिएको मन्त्रालय। यो नयाँ थपिएको मन्त्रालयले चाहिँ तपाईँको अहिले हिजो नियुक्ति गरेको महावीर पुन होइन चाहिँ कुन मन्त्री हो त भन्दाखेरि यो टोटल्ली हामीसँग पहिला थिएन। यो हेर्ने विज्ञान प्रविधि तथा के नवप्रवर्तन मन्त्रालय, अर्को शिक्षा तथा खेलकुद, सूचना तथा सञ्चार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, अर्को स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय भनेर हामीले यो कुरा बुझ्नु पर्यो है। ल, यो चाहिँ महावीर पुन दाईलाई सम्झे भइहाल्छ। शिक्षा विज्ञान तथा नवप्रवृत्ति मन्त्रालय, यो चाहिँ हामीले त्यो शिक्षा पहिलाको साबिकको शिक्षा मन्त्रालयबाट टुक्र्याएर शिक्षा विज्ञान तथा नवप्रवर्तन मन्त्रालय बनाएको, यो कुरालाई ख्याल गर्ने है त। अब निष्कर्षमा हामीले यसरी नियमावली तोकेका मन्त्रालयहरूले मुलुकको शासकीय व्यवस्था, अब यो मन्त्रालयको नाममा यो घोक्नुको विकल्प छैन। अनि घोकिसकेपछि तपाईँले मन्त्रालयको नाम चाहिँ नेपाल सरकार कार्यविभाजन नियमावली 2083 को कति भन्न पर्यो, अनुसूची 1 चाहिँ भन्न बिर्सन पाइएन, ख्याल गर्नुहोस् है। अनुसूची 1 चाहिँ भनेर बुझ्न पाइएन। अनुसूची 1 भित्र हाम्रो कतिवटा मन्त्रालयहरू छन्, अनुसूची 1 भित्र 18वटा मन्त्रालयहरू छन् भनेर बुझ्ने है। ल, ख्याल गर्नुहोस् है। मन्त्रालयको नाम भन्यो भने कति, अनुसूची 1, अनुसूची 1 भित्र हेर्नुहोस् है, अनुसूची 1 भित्र कतिवटा, 18वटा मन्त्रालय, 18वटा मन्त्रालयमा ठ्याक्क यो जान्ने। अब के के चेन्ज भएको छ भनेर यो मन्त्रालयको नामको सन्दर्भमा म लास्टमा तपाईँहरूलाई एउटा यो देखाइदिन्छु, अनि तपाईँको क्लियर विषयवस्तु भइहाल्छ। यहाँ छ ल, ऊ यहाँ हेर्नुहोस् त, अब कहाँ कहाँ चेन्ज भएको हो मन्त्रालयको नाम भन्ने सन्दर्भमा हेर्नुहोस् त। साबिकको कृषि तथा पशुपक्षी विकास मन्त्रालय थियो पहिला, ठिक छ। अब त्यसलाई वन तथा वातावरण मन्त्रालय पनि थियो, त्यो दुईटालाई घात दियो क्या। यो विषयवस्तु ठ्याक्क बुझ्नुभयो भने तपाईँ पहिला पढिराखेको मान्छे हो भने तपाईँको ट्र्याकमा आइहाल्छ। पहिलाको कृषि तथा पशुपक्षी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयलाई गाभेर के भन्यो, कृषि वन तथा पर्यावरण मन्त्रालय बनाइयो। एउटा पहिलाको कृषि र वन मन्त्रालयलाई जोडेर, ख्याल गर्नुहोस् है, पहिलाको कृषि र वन मन्त्रालयलाई जोडेर एउटा मन्त्रालय बनायो, ठिक छ, एउटा मन्त्रालय बनायो। कृषि तथा पशुपक्षी वन तथा वातावरण मन्त्रालयलाई गाभेर के गर्यो, कृषि वन तथा पर्यावरण मन्त्रालय। चेन्ज नभएको मन्त्रालयको नाम त सेम नै हो। अनि तपाईँको उसमा थोरै परिवर्तन भएको छ, अहिले बुझाउँछु म। अनि तिनवटा मन्त्रालयलाई गाभेर पूर्वाधार विकास मन्त्रालय बनायो। अहिले मैले भनेको थिएँ नि, यो पूर्वाधार विकास मन्त्रालय बनाउनु चाहिँ कुन कुनलाई गाभ्यो त भन्दा भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र खानेपानी मन्त्रालय। भौतिक पूर्वाधार तथा यातायात, पूर्वाधार र अर्को खानेपानी मन्त्रालयलाई गाभेर तिनटै केसँग रिलेटेड हो, पूर्वाधारसँग रिलेटेड हो भनेपछि उसले कुन मन्त्रालय बनायो, पूर्वाधार विकास मन्त्रालय बनायो। कहिलेकाहीँ तपाईँलाई सोधिन्छ नेपाल सरकार कार्यविभाजन नियमावली मन्त्रालयको नामको परिवर्तनको सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ भनेर 5 नम्बरमा क्वेसन सोधिदिन सक्छ नि त, होइन? सधैँ तपाईँलाई 10 नम्बरको भनेको हामीलाई त क्वेसन त जुन एङ्गलबाट जताबाट सोधे तापनि लेख्नको लागि तयारी पनि हुनु पर्यो। तपाईँ पासै हुने हो भने त तपाईँको विषयवस्तुको सम्बन्धमा गहन ज्ञान पनि हुनु पर्यो। सर्फेसली थोरै यति पढेर त के हुन्छ र, होइन? यति पढ्ने हो भने त खरे पढे भइहाल्यो नि, राइट, होइन र? त्यो कारणले गर्दा भनेको तिनवटा मन्त्रालयलाई जोडेर उसले के बनायो, पूर्वाधार विकास मन्त्रालय बनायो। के केलाई जोडेर, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र खानेपानी मन्त्रालयलाई जोडेर उसले के बनायो, पूर्वाधार विकास मन्त्रालय बनायो। अनि माथि कृषि र वातावरणलाई जोडेर चाहिँ कृषि वन तथा वातावरण मन्त्रालय बनायो, दुईटा कुरा। अनि अर्को कुरा भनेको पहिलाको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जोडेर भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। हेर्नुहोस् त तिनवटा कुरा, यो ठ्याक्क माथि तिनवटा मन्त्रालय जोडेर एउटा मन्त्रालय पूर्वाधार विकास मन्त्रालय, तल दुईटा मन्त्रालय जोडेर एउटा मन्त्रालय। कुरा बुझ्नुभयो नि? भौतिक पूर्वाधार तथा यातायात, राइट, खानेपानी र सहरी विकासलाई जोडेर पूर्वाधार, भूमि व्यवस्था सहकारी र गरिबी र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जोडेर के बनायो, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राइट, यो मन्त्रालय बनायो। ल, अब अर्को कुरा भनेको हाम्रो पहिलाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय थियो नि, त्यसलाई नाम परिवर्तन गरेर के राख्यो हेर्नुहोस् त, लैङ्गिक यौनिक तथा अल्पसंख्यक भनेको ती समुदायलाई पनि एड्रेस गराएको छ क्या। महिला बालबालिका, पहिलाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई चेन्ज गरेर महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक, हेर्नुहोस् त, महिला बालबालिका तथा लैङ्गिक, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय। हेर्नुहोस् है, चेन्ज नभएको मन्त्रालयको काम त सेम नै होला, चेन्ज नभएको मन्त्रालयको काम थोरै केही चेन्ज भएको छ म भन्छु। जस्तै तपाईँको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा प्रविधि झिक्यो अनि त्यो भित्रको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई लगेर उसले कहाँ राखेको छ? प्रधानमन्त्री मातहतको कार्यालयमा राखेको छ है मिना। म त्यो पनि भन्छु, कहाँ कहाँबाट थुत्या छ त्यो कुरा पनि भन्छु। काम चेन्ज भएको छ, हतार नगर है तिमी। काम चेन्ज भएको छ। पहिला तपाईँको गृह के अरे अर्थमा लगेको राजस्व अनुसन्धान विभागलाई लगेर प्रधानमन्त्री कार्यालय मातहतमा राखेको छ, चेन्ज भएको छ, हतार नगर्नु, म यहाँ डिटेलमा भनिरहेको छु। फेरि यहाँ लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ दुई बल्ड्याङ होला, ख्याल गर्नुहोस् है, हतार नगर्नुहोस् ल। म पहिला यहाँ मन्त्रालयको कुरा क्लियर गरिदिन्छु, त्यसपछि काम कहाँ कहाँ चेन्ज भएको छ भनिदिन्छु म। पहिला महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नाम परिवर्तन भयो गरेपछि महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, हेर्नुहोस् है यो कुरा। अनि यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नाम चेन्ज गरेर यो पहिलाकोबाट सामाजिक सुरक्षा थपिएर होइन, युवा तथा खेलकुद मन्त्रालयको युवालाई निकालेर युवा र श्रमलाई जोडेर के बनायो? युवा श्रम तथा रोजगार मन्त्रालय बनायो। कुरा भन्नु भने हेर्नुहोस् त के गर्यो, युवा श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय र अर्को हाम्रो के थियो, युवा तथा खेलकुद मन्त्रालय थियो नि, त्यो दुइटालाई मर्ज गर्यो क्या। युवा तथा खेलकुद मन्त्रालयले मर्ज गरेर अनि यो सामाजिक सुरक्षालाई महिलासँग लगेर जोडिदियो, अनि दुईटालाई मर्ज गरेर उसले के बनायो, युवा श्रम तथा रोजगार मन्त्रालय बनायो। भन्नु यो चेन्जको कुरा। अब हामीले पहिला साबिकको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय थियो नि, अब यो प्रविधिलाई निकाल्यो क्या, यी प्रविधिलाई निकालेर चाहिँ तपाईँको यो शिक्षा भयो, शिक्षा र अनि माथिको खेलकुद यहाँ ल्याएर जोड्यो, प्रविधिलाई चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालय भनेर छुट्टै मन्त्रालय कायम गर्यो। यो टोटल्ली नयाँ मन्त्रालय हो। अहिले त्यसमा पहिला प्रधानमन्त्री मातहतमै थियो, अब त्यसको जिम्मेवारी चाहिँ अब हिजोबाट चाहिँ महावीर पुन चाहिँ मन्त्री नियुक्ति भएका छन् है। विज्ञान तथा प्रविधि मन्त्रालय है त, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय भन्छ, त्यो कुरालाई ख्याल गर्ने। यी विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको के गरिएको छ, छुट्टै व्यवस्था गरिएको छ, यसमा ध्यान दिने। अनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नाम, पहिला हामी स्वास्थ्य तथा जनसङ्ख्या भनेको थियौँ नि, अब जनसङ्ख्या होइन, होइन, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय नाम, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नाम परिवर्तन गरेर के गरेको छ, स्वास्थ्य तथा खाद्य स्वच्छता होइन, हेल्थ एन्ड फुड हाइजिन भन्छ, खाद्य स्वच्छता। अझ उसले त नाम त फुड सेफ्टी राख्ने भनेर कानुन मन्त्रालयले परिपत्र गरेको अवस्था छ, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको नाम। र अनि अर्को भनेको पहिला हाम्रो के थियो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको यो प्रविधि भन्ने शब्द चाहिँ निकालिदियो, यो प्रविधि भन्ने शब्द निकालिदिएर अहिले सूचना तथा सञ्चार मन्त्रालय मात्र बाँकी छ। प्रविधि भन्ने शब्द निकालिदिएर अहिले के मात्र बाँकी छ, सूचना तथा सञ्चार मात्र बाँकी छ। ल, यो चाहिँ मन्त्रालयको नाममा भएका परिवर्तनहरू सरसर्ती जाँचमा आयो भने डनन लेख्ने, नआयो भने यसो टोलमा बस्यो भने दुई चारजनालाई कतिको पढाएर रहेछ ल भाइ भन त भनेर चेक गर्न भने पनि काम लाग्छ क्या, दुई चारजनालाई गफ फुट्न भने पनि काम लाग्छ, राइट। आफैले थापेको पासोमा आफै परे महावीर पुनः, त्यस्तो भन्न मिलेन, पोजिटिभली लिन पर्यो। उसले चेन्ज गर्न खोज्या हो, छुट्टै मन्त्रालय चाहिन्छ भनेर उसले माग गरे बमोजिम मन्त्रालय पनि बन्यो, उसलाई मन्त्री पनि दियो, ठिक छ, गर्न खोज्ने मान्छेलाई प्रमोट गर्ने हो, खस्यो भन्न मिल्दैन है। We have to be optimistic होइन, we need to have positive thought, positive thought हुनुपर्छ, अप्टिमिस्टिक हुनुपर्छ। ल, यो भएपछि भइहाल्यो है त। अब यहाँनिर सरस्वती आयो कि आएन हेर्नुहोस् त, कहाँ कहाँ चेन्ज भएको रहेछ भन्ने कुरा होइन। 5 मिनट चिया गफ गर्दाखेरि साथीलाई भुट्न त काम लाग्यो नि, ए केटी ल भन् त होइन, अहिले थपेको नयाँ मन्त्रालयको नाम के हो भनेर भन्न पाइयो। साथीहरू अरू केही छैन क्या, एउटा आइडिया म तपाईँलाई सिकाइदिन्छु, सुन्नुहोस्। के भने कोही साथीलाई बिगार्नु र भत्काउनु छ र उसले कम पढोस् र उसलाई सकभर पढ्न थालेको छ भने छोड्न मन लाग्यो भने क्वेसन सोधेर र्याकट्याक्ती बनाइदिने, आफूलाई नआए तापनि आए जस्तो बनाउने हो है। यसले त यार खत्रै पढेछ क्या, म यसको लेभलमा पुग्न त सक्दिनँ कि क्या भन्छ, बिचमा क्विट हुन्छ, जाँच्दिने तपाईँ मात्र अनि पास तपाईँ मात्र, अर्को फेल भइहाल्छ होइन। सोधिदिनु है के अरे मन्त्रालय नाम थपे, तल आउँछ त्यो महिला बालबालिका मन्त्रालयको नाम ल भन् त भन्छ, भन्न सक्दैन, सकिहाल्यो। कहिलेकाहीँ यसो खुरापाती दिमाग पनि लाउनुपर्छ क्या साथीहरू, राइट, थाहा छ नि, कहिलेकाहीँ यसो खुरापाती दिमाग पनि लाउने त हो नि, कुरा बुझ्नुभयो नि। त्यो सिसीबाट घिउ निकाल्नु पऱ्यो भने यो सोझो औँला गाड्यो भने आउँछ त घिउ, यसो गरेर तान्दा आउँछ त, औँला यसो गर्नुपर्छ नि। त्यो भएर तपाईँ पनि अवस्था र परिस्थिति अनुसार, यहाँ त कम्पिटिसन हो नि साथीहरू, कम्पिटिसन हो। अनि तपाईँले ए कतिको पढाएर रहेछ ल भन् त, पहिला कतिवटा मन्त्रालय थियो रे भन्यो भने 23वटा, गइस भाइ 22वटा हो भन्ने, जसरी उसको कन्फिडेन्स लुज गरिदिनु पऱ्यो त हो नि होइन। उसको आत्मबल गिराइदिएपछि त आफू दह्रो भइयो, आफू बलियो हुने हो। ल हेर्नुहोस् त, हेर्नुहोस् है, तपाईँहरू मसँग पढ्दै गएपछि म तपाईँलाई यस्तो यस्तो आइडिया दिन्छु कि तपाईँहरू चिन्ता नगर्नु न, तपाईँहरू सिधै सिधै पास हो नि त। ल।
अब यहाँनिर भनेपछि यो हामीले सरसर्ती के के परिवर्तन भएको छ, चेन्ज भएको छ भन्ने कुरामा हामीले गऱ्यौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वास्थ्य तथा खाद्य स्वच्छता, अनि सूचना तथा सञ्चार प्रविधिमा प्रविधि निकालेर, हेर्नुहोस् है, यो हामीले के गर्नु पर्यो, प्रविधिलाई निकालेर चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा लगाएको छ है। ल, नेगेटिभ हो हुने नै होइन, उसलाई के गर्ने हो, आफू पढ्ने हो, अर्कोलाई के गर्ने हो, ट्याग लाएर ए भन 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 भन्ने हो नि त। त्यो इन्टरेक्सन हो क्या, कम्युनिकेसन हो। आफूलाई पनि आउँछ, उसलाई पनि के हुन्छ, मैले पढ्नुपर्छ, पढ्नुपर्ने रहेछ भन्ने कुरा विषयवस्तु थाहा हुन्छ। ल अब सुन्नुहोस् है, मुख्य गरी भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धेरै परिवर्तन आएको छ, धेरै चेन्ज गएको छ। उसले के के काम थप्यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा? अब म तपाईँलाई लङ क्वेसनमा आउँदैछु भाइ बहिनीहरू, मोस्ट इम्पोर्टेन्ट क्वेसनमा आउँदैछु। तपाईँहरूले पहिला के कति पढ्नुभयो, कति पढ्नुभयो, तपाईँले पढेको कुरालाई यथास्थानमा नलेजमा राख्दै थप विषयवस्तु मैले के एड गर्न चाहन्छु भने है, अब यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो त भन्दा प्रधानमन्त्री क्वेसन लङ क्वेसनमा आउने के हो, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको काम कर्तव्य अधिकारबारे लेख्नुहोस्, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कार्यक्षेत्र र जिम्मेवारीबारे लेख्नुहोस्। क्वेसन आउट क्वेसन हो है। कि त अब अहिलेको सन्दर्भमा तपाईँलाई सोध्ने भनेको भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालयको कार्यक्षेत्र जिम्मेवारीबारे लेख्नुहोस् भन्ने हो, राइट। कि त भने तपाईँलाई अर्थ मन्त्रालय तिनवटा नामै तिनवटा ख्याल गर्नुहोस् है, प्रधानमन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कि अनि अहिले मैले भनिहालेँ त्यो दुईटा जोडाएको छ, भूमि व्यवस्था सहकारी, सङ्घीय मामिला तथा सामान्य, र लास्टमा इनकेस सोध्यो भने कुन, अर्थ मन्त्रालय। यो तिनवटा मन्त्रालयको काम कर्तव्य र अधिकारको बारेमा तपाईँले डिटेलमा जान्नुपर्छ। अब सुन्नुहोस् है, अब अहिले बहिनीले के सोध्दै थियो भने सर त्यो मन्त्रालयको पुरानो नाम भयो भने काम त उही होला भन्नुभएको छ नि, काम चेन्ज भएको छ। तपाईँले झुक्किएर पनि लेख्दाखेरि मिस्टेक गर्न नहुने, यो मान्छेले पढाएको छ कि छैन भनेर चेक गर्ने ठाउँ त्यहाँनिर हो। अब म यहाँनिर भन्छु, हेर्नुहोस् यहाँ मिलाएर लेख्न मिल्छ भने लेख्ने त मिलाएरै त हो नि। ल मिलाएर दायाँ बायाँ ट्याक्क मिलाएर लेख्ने। ल अब हामीले के भन्छौँ भने कृत्रिम एआई भनेको के हो, एआईको अर्थ के हुन्छ भाइ बहिनीहरू, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। त्यो एआई सम्बन्धी नीति योजना र व्यवस्थापन गर्नेको नयाँ जिम्मेवारी थपिएको छ। कसको? प्रधानमन्त्री तथा मन्त्री परिषद। पहिलाको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा थप जिम्मेवारी है, नयाँ कामहरू थपिएछ, पुरानो घोकेको काम लाग्दैन होइन, उल्टो बुझ्यौ, पुरानो एज it is, पुरानोमा नयाँ थप्यो भनेपछि लर थपिदिने हो क्या, कस्तो उल्टो बुझेको मिना। कर्म गर, कर्म गर, दुःख गर, तर उल्टो नबुझ भने हो के, कर्म कर्म गर, दुःख गर, तर उल्टो नबुझ। र बुझेनौ? पहिलाको एज it is छ, नयाँ लर थापिदिएपछि त त्यही त हो नि काम कर्तव्य अधिकार, कहाँ उल्टो उल्टो बुझिरहेको त। सुन यहाँ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको एज it is छ, त्यसमा थप एआई, के शब्द दिने दिमागमा AI. What does that AI mean? Artificial intelligence. AI सम्बन्धी नीति योजना र व्यवस्थापन सम्बन्धी नयाँ जिम्मेवारी। नेक्स्ट, अर्को उनले भनेको साइबर सुरक्षा, साइबर सेक्युरिटी, डेटा सेक्युरिटी र डेटा गभर्नेन्स, तिनवटा टर्मिनोलोजी भनेको पुरै चाहिँ के बनाउँछ भन्दाखेरि IT बेसमा आधारित सार्वजनिक सेवा प्रदान गर्ने भनेपछि ठुलो आइटीको टिम छ अरे प्रधानमन्त्री मातहत कार्यालयमा। त्यो डेटा सेक्युरिटी, साइबर सेक्युरिटी र data governance, data security, data governance र साइबर सेक्युरिटी सम्बन्धीको विषयहरूलाई पहिलोपटक स्पष्ट रूपमा कार्यक्षेत्रमा समेटिएको, त्यो कार्यक्षेत्र को मातहतमा लगेर राखेको? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मातहतमा लगेर राखेको। कुरा बुझ्नुहोस् है, यहाँ म महत्त्वपूर्ण कुरा भन्दैछु, तपाईँको गफ भन्दा पनि मेरो कुरालाई दिमागमा राख्ने कुरा गर्नु, ध्यान दिएर सुन्नुभयो भने क्लासमा नै आउँछ। तपाईँ काम भन्दा इक्जाममा गएर भमिटिङ गर्ने मात्र हो, केही गर्नु पर्दैन। एउटा के एआई, अर्को data security, right, cyber security, र अर्को हामी के भन्छौँ डेटा गभर्नेन्स, अर्को थप्यो। अहिले मैले भनेको थिएँ सूचना तथा सञ्चार प्रविधि मन्त्रालयभित्रको प्रविधि भन्ने शब्द निकालेको थियो भनेको थिएँ नि मैले। त्यो प्रविधि भन्ने शब्दलाई लगेर कहाँ लगेर राख्यो? प्रविधि भनेको केसँग सम्बन्धित हो? आइटीसँग रिलेटेड हो नि त। त्यो शब्दलाई उसले लगेर कहाँ सूचना प्रविधि र डिजिटल गभर्नेन्स सम्बन्धी नीति कानुन मापदण्ड तर्जुमा कार्यान्वयन नियमन गर्ने थप व्यवस्था कसलाई लगेर लान्यो? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई। अब तपाईँले सम्झिने keyword AI, data security, cyber security, data governance, सूचना प्रविधि कसको मातहतमा गयो? प्रधानमन्त्रीको मातहतमा गयो। प्रधानमन्त्री आफू शक्तिशाली बन्यो के मान्छे, किन मान्छेमा आफूमा जति अधिकार भयो नि, म जस्तो सर्वशक्तिमान, म जस्तो बलियो मान्छे कोही छैन भन्ने हुन्छ, अधिकार केन्द्रीकृत भयो। नेक्स्ट, अब हेर्नु यो राष्ट्रिय तथ्याङ्क कार्यालयलाई, यो जुन हाम्रो राष्ट्र तथ्याङ्क कार्यालयले तपाईँको तथ्याङ्कहरू सार्वजनिक गर्छ, त्यो राष्ट्रिय तथ्याङ्क कार्यालयलाई प्रधानमन्त्री मातहतमा लग्यो। अब यो दुईटा कुरा चेन्ज गरिरहेको छ, सुन्नुहोस्। यो सुशीला कार्की प्रधानमन्त्री भएको बेलामा चेन्ज गराएको थियो, अनि पहिला ओलीले चेन्ज गर्यो, ओलीले चेन्ज गरेपछि कार्यविभाजन नियमावली अनुसार सुशीला कार्की प्रधानमन्त्री भएको बेलामा सम्बन्धित मन्त्रालयमा नै पठाइदियो, फेरि बालेनले आफू मातहतमा ल्यायो। हेर्नुहोस् त, 82 को तेस्रो संशोधन र 83 को नियमावली अनुसार राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग हो। तपाईँलाई यहीँनिर फसाइदिन्छ। यो कुरा चाहिँ तपाईँले लेख्नुहुन्छ कि हुँदैन? यो ठ्याक्कै पढेको, निचोरेर पढेको मान्छे हो कि टुप्पो टुप्पो पढेर लेखेको मान्छे हो भन्ने कुरा यहाँबाट थाहा हुन्छ। चेक गर्ने मान्छेलाई त थाहा हुन्छ नि, जरा पढेर लेखेको हो कि टुप्पो पढेर लेखेको हो कि यो जेन्युन मान्छे हो भन्ने कुरा यहाँबाट पत्ता लाग्छ। हेर्नुहोस् यहाँ, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पहिला राजस्व अनुसन्धान कहाँमा गएको थियो? राजस्व अनुसन्धान र तपाईँको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग त उसमा थियो, अर्थ मन्त्रालय मातहतमा पठाइदिएको थियो। अब त्यो अर्थबाट फेरि खोसेर आफूले को मातहतमा नै लिएर आयो? प्रधानमन्त्री मातहतमा नै लिएर आयो। को? राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण है। अनि अर्को कुरा भनेको राष्ट्रिय अनुसन्धान विभागलाई कहाँ लगाएको थियो? गृहमा लगाएको थियो, फिर्ता गरेर फेरि कहाँ नै ल्यायो? पुनः प्रधानमन्त्री मन्त्रालयमा नै ल्यायो। राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान हेर्नुहोस् है, अनि राष्ट्रिय अनुसन्धान विभाग। यति कार्य चाहिँ थप केमा थपियो? प्रधानमन्त्रीमा। पहिला पढेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको काम कर्तव्य अधिकार एज it is, त्यो बाहेक एक्स्ट्रा। ठिक छ। अब गफ हानौँ नि त, तिनवटा कार्यालय, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान, राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग। अब यहाँनिर गफ हान्ने, हेर्नुहोस् है, हामी के भन्छौँ, यसरी पढ्दै जान्छौँ, पढ्दा पढ्दा क्लासमा नै वर्डहरू याद हुन्छ, अनि लास्टमा लगेर हामी के भन्छौँ, जिएएफएफ गफ, एसइसिटिआइएन सेक्सन, गफ सेक्सन भने के हो? This is a rough. हामीले पढेको कुरालाई के गर्छौँ? रिभाइज गर्छौँ, राइट। अब उसले सबैभन्दा पहिला प्रधानमन्त्री कार्यालयले थप आफूलाई शक्तिशाली बनाउनको लागि कुन कुन अधिकार आफू मातहतमा ल्यायो भन्यो भने एउटा कुरा उसले के को कुरा ल्यायो? एआईको कुरा ल्यायो। शब्द मात्र लेख्यो कि लेखेन भन्ने कुराले पनि म्याटर गर्छ। एआई भने आर्टिफिसियल इन्टेलिजेन्स। अर्को हामी data security, right, data security, right. अर्को हामी के भन्छौँ? डेटा सेक्युरिटी, साइबर सेक्युरिटी, र अर्को चाहिँ हामी के भन्छौँ? डेटा गभर्नेन्स भन्छौँ है, IT governance. ल, अर्को हामी के भन्छौँ? IT governance, data security, cyber security, र अर्को हामी के भन्छौँ? IT governance. किन हाँस्नुभयो तपाईँहरू? ल, अर्को हामी के भन्छौँ? IT governance भन्छौँ, राइट। अनि अर्को उसले आफू मातहतमा के ल्यायो? सूचना प्रविधिलाई लिएर आयो, राइट। उसले आफू मातहतमा कसलाई लिएर आयो? सूचना प्रविधिलाई लिएर आयो। अनि सूचना प्रविधिलाई लिएर आइसकेपछि अर्को के काम गरौँ भन त? ल, सूचना प्रविधिलाई लिएर आयो, एआईलाई लिएर आयो, डेटा सेक्युरिटीलाई लिएर आयो। अनि त्यसपछि अर्को कुरा भनेको तिनवटा, राजस्व अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, अर्को सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण। त्यही भएर अहिले सहसचिव स्तरसम्मको सबैको सम्पत्ति छानबिन गर्ने भनेर प्रधानमन्त्री कार्यालयले पेलेर सबैले सम्पत्ति किन बुझाइरहेका छ? यी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग त कसको मातहतमा हो त? हेर्नुहोस् त, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग त कसको मातहतमा हो? प्रधानमन्त्री। अनि आफू मातहतमा भएपछि प्रधानमन्त्री पेल्दैन त? पेलिहाल्छ नि। कुरा बुझ्नु न, तपाईँको बाबुआमा कोही सहसचिव, कोही नातेदार यताउति कोही छन् भने हेर्नुहोस् त, बिचराहरूलाई सम्पत्ति विवरण खोजेर भ्याइ नभ्याइ बुझाएर त्यो प्रमाण जुटाउनै सकेका छैन, र्याखऱ्याख्ती परिरहेका छ, उसले पेलिराखेका छ प्रधानमन्त्रीले। सम्पत्ति शुद्धिकरण के अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अर्को राष्ट्रिय अनुसन्धान भनेको अर्को हामी के भन्छौँ, के विभाग है? एउटा राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, अर्को राष्ट्रिय अनुसन्धान, ए त नाम पर्खिनुहोस् है, राष्ट्रिय अनुसन्धान विभाग, ठिक छ। ल, राष्ट्रिय के अनुसन्धान विभाग। ल, अब प्रधानमन्त्री कार्यालयको काम के के भन्यो भने त यहीँबाट बनिसक्यो त। हेर्नु त, यति कुरा चाहिँ तपाईँले अरू जति गफ हाने पनि यति कुरालाई छुटाउन पाइएन। अर्को हामी के भन्छौँ, अर्को हामी चाहिँ विद्युतीय शासन भन्छौँ, डिजिटल गभर्नेन्स। अर्को के? Digital governance. आइटीको टिमै 50-60 जनाको छ अरे प्रधानमन्त्री कार्यालय मातहतमा। ल, यति काम चाहिँ प्रधानमन्त्रीले आफू मातहतमा ल्याएर उसले के भन्ने प्रयास गर्यो, आफू शक्तिशाली बन्ने प्रयास गर्यो। ल साथीहरू, पहिला पढिएको थियो कि थिएन? कुरा चाहिँ यो वास्तविकता चाहिँ के छ? सजिलो भएको छ कि गाह्रो भएको छ कि मैले पढाएको कुरालाई झन् गाह्रो बनाइदिएँ कि झन् सजिलो बनाइदिएँ कि के छ? TOW2 आउँ कि के हो मित्रहरू, कुरा के छ भन्नुहोस् त? TOW2 त हो नि। ल ल म भनौँ ल, ल ठिक छ होइन? कुरा बुझिया छ नि? अरू केही नभए तापनि सुन्नुहोस् न, भए पास नभए अभ्यास, भए जहाँ जहाँ पास गरौँला, नभएदेखि चिया पसलमा परेर गफ लाउन भने पनि काम त लाग्यो नि होइन रिता भूषाल? दुई चारजना साथीलाई यसो 2-4 मिनट गफ ल्याउन जान्ने भने ल भाइ मैले पढेको काम लागेछ साथी भन्ने त भयो त, के छ र मरिलानु जिन्दगी केही छैन होइन? ल ल ओके ठिक छ त। अब ल ओके, अब यो भएपछि अब हामीले तिन चारवटा कुरा, मलाई लाग्छ तिमीहरूले तिन चारवटा कुरा नयाँ हाम्रो मन्त्रालयको नाममा के कस्तो चेन्ज भएको छ नयाँ कुरा त्यो कुरा जाने होला। अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको मातहतको कार्यालयमा के कुरा थपिया छ त्यो जाने होला नयाँ कुरा। अनि अर्को नयाँ कुरा भने चाहिँ यसको नियमावलीका विशेषताहरू लेख भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। फेरि मैले हिजो पनि भनेको छु, क्वेसन आएपछि कपीमा हेरेर यसो यसो गर्न चाहिँ नपरोस् है साथीहरू। हाम्रो बानी त त्यो हो नि त, परीक्षा हलमा गएपछि यसो यसो गरेर अनि फेरि लेखाएर चाया कोट्याउन चाहिँ नपरोस्। ट्याक्क भनेको कुरा चाहिँ क्लास सकिने बित्तिकै ट्वाक्क नोट बनाएर आयो भने मैले छापो हान्छु भनेर रेडी पोजिसनमा बसेको हुन्छ। अरू कुरा केही छैन, छापो हान्ने शब्द नै के हो, रेडिमेड हान्छ, त्यहाँ गएर बनाउने फुर्सदै हुँदैन नि, के हुन्छ रेडिमेड। यति जब कन्टेन्ट छ, यति जब सिलेबस छ, पानी भइहाल्छ नि, फिलिली हुन्छ, फिलिली तपाईँको 3 गियरमा हालेर दौड्या जस्तो, केही फरकै पर्दैन। एआई भन्नाले आर्टिफिसियल इन्टेलिजेन्स हो यो जन्तुको नाम है। ल फिलिली हुन्छ, ल अरू केही गर्नु पर्दैन, हामीले के हो रेडिमेड आन्सर। किनभने यही भित्रबाट यति क्वेसन आउँछ भने त यति त कण्ठ गर्नु पर्यो नि त, यति त कण्ठ गर्नु पर्यो राइट। यो त फिलिली हो नि त मित्रहरू, यसमा त केही भएन नि, फिलिली बनाउने। ल अब हामीले नर्मल्ली अब मैले तपाईँलाई भन्ने कुरा के भन्यो भने यहाँनिर ल अब हामीलाई सोध्ने कुरा के भन्यो भने अब तपाईँलाई त्यहाँ फरक तरिकाले दिया हुन्छ। अब हामीलाई क्वेसन सोद्धा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सम्पादन गर्ने कार्यहरूको विस्तृत रूपमा लेख्नुहोस् भन्छ, ठिक छ। अब यसमा ट्याक्क भन्ने माथि धारा 82 को उपधारा 1 बमोजिम नेपाल सरकार कार्यविभाजन नियमावली 2083 बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई नेपाल सरकारको सर्वोच्च कार्यकारी निकाय। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय के हो? नेपाल सरकारको सर्वोच्च कार्यकारी निकाय हो। र यो चाहिँ समग्र शासन प्रणालीको निर्देशन, नियन्त्रण, अनुगमन गर्ने मुख्य जिम्मेवारी हो। यो हाम्रो कहाँ छ? अनुसूची 2 मा छ भन्ने। अनि अनुसूची 2 बमोजिम ट्याक्क होलसेलमा गर्ने भन्दा पनि तपाईँले क्लस्टरिङ गरेर लेख्ने प्रयास गर्नु, यसको कुनै उपाय छैन है साथीहरू। यो ठ्याक्क एउटा टब्लेट बनाइदिएर भने अनि टब्लेट खाएर टाउको दुख्न बेसी भए जस्तो, ज्वरो बेसी भए जस्तो भन्ने कुनै पनि यसको हार्ड एन्ड फास्ट रुल छैन। यो घोक्न चाहिँ घोक्नै हो, घोक्नुको विकल्प छैन। तर घोक्दै गर्दाखेरि पनि हामीले कसरी सजिलो ढङ्गबाट घोक्ने भन्ने कुरा मात्र महत्त्वपूर्ण हो। हेर्नु त, नीति योजना तथा शासकीय व्यवस्था, ठिक छ, कानुनी तथा संसदीय मामिला, सुरक्षा, अन्तर्राष्ट्रिय तह, विशिष्टीकृत निकाय, विपद व्यवस्थापन र विविध भन्ने यसरी ट्याक्क क्लस्टरिङ गरेर चार चारवटा सम्झिनु भयो। चारवटा हेडिङमा चार चारवटा सम्झिनु भने त 16वटा पोइन्ट भइहाल्यो नि। ए मजाले नेपाङ्ग्रेजी सोनाली यादव मजाले नेपाङ्ग्रेजी लेख्न पाइन्छ, मजाले नेपाङ्ग्रेजी है, नेपाली र अङ्ग्रेजी मिसाएर टक टक लेख्न पाइन्छ। ल अब सर हेर त, नीति योजनामा के हुन्छ? मन्त्री परिषद सम्बन्धी सम्पूर्ण कार्य हो। यो अहिले हामीले जुन पढिराखेका छौँ यो नेपाल सरकार कार्यविभाजन र कार्य सम्पादन नियमावलीको तर्जुमा र कार्यान्वयन कसले गर्ने? एउटा काम त यहीँबाटै क्लियर छ हैन। नेपाल सरकारको कार्यविभाजन र कार्य सम्पादन नियमावलीको तर्जुमा र कार्यान्वयन कसले गर्ने हो? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्ने हो, राइट। नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्छ। नेपाल सरकारका मन्त्रालयहरूको कार्यहरूको रेखदेख, निरीक्षण, नियन्त्रण र के गर्छ? समन्वय गर्छ, राइट। अल्पकालीन र दीर्घकालीन नीति, आवधिक योजना, रणनीतिक तर्जुमा, स्वीकृति, कार्यान्वयन र के अनुगमन। हेर्नु त, प्रचलित कानुन बमोजिम प्रमाणीकरण गर्नुपर्ने लिखतहरू कसको मातहतमा? प्रधानमन्त्री मातहतमा। शासकीय प्रबन्ध, सुशासन प्रवर्धन, शासकीय सुधार सम्बन्धी नीति, योजना र समन्वय, है। कानुनमा विधेयक कसले? अध्यादेश, नियम, आदेश, निर्देशिका, कार्यविधि कसले?
मन्त्री परिषदबाट स्वीकृत भएपछि मात्र आइदर राष्ट्रपतिका अध्यादेश पठाउने हो अथवा सङ्घीय संसदमा पेश गर्ने हो। पहिला कसले गर्नु पर्यो? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले। सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्यको लागि कसले? राष्ट्रपतिका सिफारिस गर्ने। अदालतको फैसला कार्यान्वयन तथा अनुगमन, न्याय सेवाको सरकारी वकिल समूहको सेवा सञ्चालन। सुरक्षामा मुलुकको समग्र सुरक्षा व्यवस्थापन गर्ने, भ्रष्टाचार निवारण सम्बन्धी नीति, रणनीति र कानुन बनाउने, राजस्व अनुसन्धान विभाग। अब पुरानोमा राजस्व अनुसन्धान विभाग थिएन, त्यो छुट्यायो भने यो मान्छे हावा रहेछ भन्छ, त्यहीँबाट 0.5 आउट। है मैले भने नि तिनवटा, राजस्व अनुसन्धान विभाग, ठिक छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अर्को राष्ट्रिय अनुसन्धान विभाग। को मातहतमा? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा। त्यो बाहेक अर्को राष्ट्रिय सतर्कता केन्द्र। राष्ट्रिय सतर्कता केन्द्रले पुरै छड्के हान्यो भन्छ नि त, कार्यालय कार्यालयमा गएर कुन समयमा को मान्छे क्याबिनमा बस्यो, कुन समयमा तपाईँको हाजिर लगाएर को मान्छे बाहिर गयो, सबै कुराको तपाईँको के गरिराखेको थियो? अनुगमन गरिराखेको थियो। त्यो सिधै को मातहतमा हुन्छ? राष्ट्रिय सतर्कता केन्द्र। राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको मातहतमा हुन्छ र उसको प्रत्यक्ष निर्देशनमा के हुन्छ? काम हुन्छ। हेर्नुहोस् त, राष्ट्रिय सतर्कता केन्द्र। अर्को मैले भनेको थिएँ यी राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, तिनवटा संस्था, चारवटा संस्था तपाईँले बिर्सनु आउनुभयो। के के? राजस्व अनुसन्धान, राष्ट्रिय सतर्कता, राजस्व अनुसन्धान र अर्को के? सम्पत्ति शुद्धिकरण। अर्को अन्तर्राष्ट्रिय स्तरमा, अब यो तपाईँले सकिहाल्नुहुन्छ, द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौता सहमति, सङ्घीय शासन प्रणाली अन्तर्प्रदेश सम्बन्ध, परराष्ट्र र सुरक्षा मामिला, विदेशी मित्र राष्ट्रहरूसँग गरिने सन्धि सम्झौता र सम्बन्ध, राइट। अब विशिष्टीकृत के के अदालत पर्छ? संवैधानिक परिषद धारा 284, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग सम्बन्धी कार्य, राष्ट्रिय मानवाधिकार आयोग र महाधिवक्ताको कार्यालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्ड, सार्वजनिक खरिद अनुगमन कार्यालय, नेपाल ट्रस्टको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय अनि थिङ्क ट्याङ्क, होइन। अर्को हामी के भन्छौँ? डिजिटल गभर्नेन्स, साइबर सुरक्षा र एआई। अहिले भनेको कुरा यहाँ के आएन। अब मुख्य कुरा भनेको विशिष्टीकृत निकाय र प्रविधि व्यवस्थापन सम्बन्धीको कार्य पनि को मातहतमा छ? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको मातहतमा छ। सर हेर्नु त, संवैधानिक परिषद, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग सम्बन्धी कार्य, राष्ट्रिय मानवाधिकार आयोग, महाधिवक्ताको कार्यालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्ड, सार्वजनिक खरिद अनुगमन कार्यालय, नेपाल ट्रस्टको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय, थिङ्क ट्याङ्क, विज्ञ समूह, अर्को हामी सूचना प्रविधि र लास्टमा हामीले के भन्छौँ? डिजिटल गभर्नेन्स भनेर भन्छौँ। के डिजिटल? लास्टमा त्यही थपेर आएन, थपिएको कुरा कहाँ यहाँ आयो? डिजिटल गभर्नेन्समा आयो, थिङ्क ट्याङ्कको कुरा आयो, यो विशेषता हो। थपेको कार्यालय के हो? राष्ट्रिय तथ्याङ्क कार्यालय। यो पुरानै थियो, यो नि पुरानो हो, यो नि पुरानो हो, यो नि पुरानो हो, यो नि पुरानो हो। अब थपिएको नयाँ भनेको कुन त? यो तिनवटा, राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान। ल, पहिला पढिएको थियो कि थिएन? के थियो कुरा? कि पहिले आउँथ्यो तपाईँहरूलाई? सर यस्ता कुरा त हामीलाई पहिल्यै थाहा थियो, तपाईँ धेरै नचिच्याउनु न भन्न नि पाइन्छ है। कुरा बुझ्नुभयो नि? चिच्याउनु नि पाइन्छ। के छ अवस्था भन्नुहोस् त, बुझिहाल कि नबुझिहाल? थाहा थिए? ल थाहा थियो त गुड, थाहा भएको त राम्रो हो। ल थाहा भएको त एकदम राम्रो हो। ल ओके, भनेको मुख्य कुरा लेख्दाखेरि चाहिँ ल ल यति कुरा तपाईँले यसमा ख्याल गर्ने। अब उसले मुख्य कुरा भनेको अहिलेको हाम्रो विशेषता भनेको चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई थिङ्क ट्याङ्कको रूपमा के गरेको छ? व्यवस्थापन गरेको छ। अनि डिजिटल गभर्नेन्स त्यो भनिहाल्यो। अब विपद व्यवस्थापन र विधिको भन्छौँ। अब विपद व्यवस्थापन र उसमा हेर्दाखेरि यो हाम्रो चाहिँ के भयो त? प्रधानमन्त्री दैविक प्रकोपको कुरा, अनि प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन, सम्पर्क र सञ्चार, प्रदेश प्रमुख सम्बन्धी कार्य, अनि अन्तर मन्त्रालयको कार्य विभाजन नपरेका अवशिष्ट अधिकारको प्रयोग है। यसरी निष्कर्ष, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय नेपाल सरकारको के हो? थिङ्क ट्याङ्क हो। उसले भनेकै शब्द हानौँ न, प्रधानमन्त्रीले के भन्छ? मेरो कार्यालय थिङ्क ट्याङ्कहरूको समूह हो, विज्ञहरूको समूह हो। यस्तो विज्ञ छ कि कसरी काम गर्छ अरे भने एउटा ब्युरोक्रेसीले काम गर्छ अरे, अर्को उसको विज्ञहरूको समूह छ अरे, प्यारलली काम गर्छ अरे क्या, यति छिटो अनुसन्धान गर्छ अरे होइन। नत्र हेर्नुहोस् त छोटो समयमा 5-6 वटा अध्यादेश कसरी आयो? त्यो सबै केले काम गरे हो? हेर्नुहोस् है, त्यो सबै केले काम गरे हो? थिङ्क ट्याङ्क समूहले काम गरे हो, राइट। केही पनि बुझिएन भन्नुभएको छ, तपाईँले जाँच दिएर आएपछि सबै कुरा बुझ्नुहुन्छ है। सीता मुखिया, चिन्ता नगर्नुहोस्। केही बुझिएन भन्नुभएको छ, जाँच दिएर आएपछि तपाईँले सबै कुरा बुझ्नुहुन्छ, चिन्ता नगर्नुहोस्। ल अब यहाँनिर यो हाम्रो के हो त? नेपाल सरकारको के हो? थिङ्क ट्याङ्क हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय के हो? थिङ्क ट्याङ्क हो।
अझ बुझिनको लागि चाहिँ के गर्नुपर्छ साथीहरू थाहा छ? 7 बजे क्लास सकिन्छ भने 7 बजेर 5 मिनटमा जोइन गर्नुभयो भने तपाईँले भजै जतिको विषयवस्तु यति धेरै बुझ्नुहुन्छ कि कुरै छोड्दैन, सर र पानी हुन्छ। त्यस्तो पनि हो नि समीभट्ट, तपाईँहरू कुरै बुझ्नुहुन्न, यस्तो हो नि त। 6 बजे क्लास सुरु भयो भने 6:30 बजे आउनुभयो भने झन् डबल 2 टाइम्स पानी सर र पढाएको जति सबै बुझिन्छ। फर्मुला हेर्नुहोस् है साथीहरू, कुरा चाहिँ त्यस्तो हो होइन। अनि अर्को बुझिने फर्मुला भनेको चाहिँ के हो त भन्दा, जाँच दिएर आएपछि सबै क्वेसन के लाग्छ? सजिला लाग्छन्। परीक्षा हलमा सबै गाह्रो हुन्छ। यदि त्यो जाँच दिन नजानेर घरमा बस्ने हो भने त्यो क्वेसन आउट भएपछि यस्ता जाब सजिला क्वेसन मैले कति लेखिदिन्छु लेखिदिन्छु जस्तो लाग्छ। कुरा बुझ्नुभयो नि, त्यस्तो हुन्छ। ल अब यहाँनिर हामीले के भन्छौँ त भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई हामी के भन्छौँ? थिङ्क ट्याङ्क भन्छौँ। अनि अर्को कुरा भनेको यो हाम्रो के हो? सार्वजनिक प्रशासनको के हो? मेरुदण्ड हो। नयाँ हो भने नआत्यो बहिनी, हामी पछि डिटेलमा पढ्छौँ। अहिले यो जाँच दिन जाने साथीहरू हुनुहुन्छ, त्यो कारणले गर्दा है। ल अब यसले विभिन्न मन्त्रालयहरू बीच के गर्छ? समन्वयकारी सम्बन्धको काम गर्ने हो क्या। हामी कहाँ त कतिवटा छ? 18वटा मन्त्रालय छ नि त। त्यो मन्त्रालयहरूको बीचको काममा सहकार्य र समन्वय गरिदिने, समन्वयकारीको भूमिका निर्वाह गरिदिने भने कसको? सेतुको भूमिका निर्वाह गर्ने भने कसको? तपाईँको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको। यसले समग्र राष्ट्रिय लक्ष्य प्राप्ति र सुशासनतर्फ डोर्याउन निर्णायक भूमिका वृद्धि गर्दछ। ल अब this is the out question, this is the out, OUT out question. Simple formula के हो तपाईँलाई थाहा छ नि? एउटा कुरा, खाए खा नखाए के हो? अब मैले भनिनँ फर्मुला के हो, खाए खा। क्वेसन आउन चाहिँ आउँछ, कुरा बुझ्नुभयो नि। खरिदारमा पनि पढ्ने यही हो, नासुमा पनि पढ्ने यही हो, खाए खा नखाए त्यही हो फर्मुला। अरू विकल्प नै, अरू विकल्प नै। ल तपाईँहरू जतिको इमान्दार मान्छे मैले अहिलेसम्म मान्छे भेटाएको छैन। ल तपाईँहरू जतिको हँसिलो, तपाईँहरू जस्तो जोस जाँगर भएको होइन। ल अब हामीलाई कहिलेकाहीँ यो दुईटा मन्त्रालय विशेष गरी अहिले प्राथमिकतामा भएर काम गरिराखेको होइन। ल यो मन्त्रालयको भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हेर्नुहोस् त। अब यसमा हाम्रो यो सबै ठाउँमा धारा 82 को उपधारा 1 को कुरा गरिहाल्छौँ हामीले। यो दुईटा जोडिया छ, अब दुईटा मन्त्रालयलाई मिलाएर लेख्नु पर्यो, अब पुरानो हेरेर भएन नि त होइन। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पनि हाम्रो खरिदारको सिलेबसमा पनि भएको हो, यता नासुमा पनि सोध्न सक्ने क्वेसन हुनसक्छ। ल अब यो हामीले यहाँनिर हेर्दाखेरि के त भन्दा भूमि व्यवस्था र सुधार अनि सहकारी प्रवर्धन र नियमन, राइट। अर्को सङ्घीयता र स्थानीय शासन, निजामती सेवा र जनशक्ति व्यवस्थापन, प्रशिक्षण र संस्थागत समन्वय भन्छ। यी कामहरू चाहिँ यसले गर्छ। यसरी सकेसम्म एउटा टेक्निक अथवा आइडिया चाहिँ तपाईँले के गर्नु पर्यो भने, कसले भने खरेमा छैन भनेर कृष्ण दत्तलाई फेरि ब्याङ्कमा दिइहाल्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पढ्नु पर्दैन त्यहाँ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पढ्नु पर्दैन, गफ लगाइदिने यार, अरूको लागि गफ लाउनु न, तर मलाई गफ नहान्नु न यार। अब यहाँनिर भूमि व्यवस्थामा यसले के भन्छ? भूमि नीति, भूपयोग नीति, अन्तर्राष्ट्रिय सिमानाको नक्सा, ठिक छ। भूमि व्यवस्था, भूमिको कुरा ल्याउने क्या सजिलो चाहिँ के छ भने मन्त्रालयको नाम सम्झिने, भूमिको कुरा ल्याउने, सहकारीको कुरा ल्याउने, सङ्घीयको कुरा ल्याउने, सामान्य प्रशासनको ल्याउने, चारवटा हेडिङ बनाएर चार चारवटा पोइन्ट सम्झिनु न, आइडिया त्यसरी लिनु क्या। भोकेको बिर्सिन्छ भने ए भूमि व्यवस्था नामै के हो? भूमि व्यवस्था। हेडिङ के? भूमि व्यवस्था। काम दुई तिनवटा यी भूमि नीति, भूपयोग नीति, अन्तर्राष्ट्रिय सिमानाको नक्साङ्कन। कुरा बुझ्नुभयो नि? सोधेको क्वेसन हो, ख्याल गर्नु होला। फेरि यहाँ खरिदारमा छैन भनेर यहाँ फेरि तपाईँहरू ओजे भन्छ क्या, ओजे, ओजे भनेर थाहा छ नि साथीहरू? ओजे भन्ने छ नि, ओजे, ओजेको फुल के हो साथीहरू? ओजे थाहा छ हुनु त? यो साथी ओजे भयो भन्छ नि, के हो? ल तपाईँलाई थाहा रहेछ, ल हो, ल ठ्याक्कै तपाईँलाई थाहा रहेछ, ओजे भन्छ क्या। हेर्नुहोस् त, ल मैले भने तपाईँलाई ट्याक्कै, तपाईँहरू एकदम इमान्दार मान्छे हो क्या, तपाईँहरूसँग भेट हुनु नै मेरो सौभाग्य हो। ल अब भूमि व्यवस्था भन्ने भूमिकोबाट ल्याउने ट्याक्क हेर्नुहोस् त, भूमि नीति, भूपयोग नीति, अन्तर्राष्ट्रिय सिमानाको नक्साङ्कन।
ठिक छ। सरकारी, सार्वजनिक र गुठी जग्गाको राष्ट्रिय अभिलेख र संरक्षण, हेर्नुहोस् त। भूमि व्यवस्था, पुनर्वास, भूमिहीन र सुकुम्बासी समस्या व्यवस्थापन, जग्गाको नाप नक्सा, भूसञ्चार प्रणाली, सर्वे लाइसेन्स, जग्गाको हक हस्तान्तरण सम्बन्धी मापदण्ड र भूपयोग। अब सहकारीको हेर्नु, सहकारी सम्बन्धी नीति कानुन र मापदण्ड, सहकारी ब्याङ्क, राष्ट्रिय तथ्याङ्क व्यवस्थापन र अनुसन्धान, अन्तर्प्रादेशिक सहकारी समन्वय, बचत तथा ऋण परिचालन र मापदण्ड। हेर्नुहोस् है। ल, अब अनि सङ्घीयता सम्बन्धमा स्थानीय तहको सङ्ख्या, सिमाना, वडा सङ्ख्या, होइन, सङ्घ प्रदेश हो। यसरी क्लस्टरिङ गरेर अनि निजामती सेवाको यसरी ल्याउने, अनि प्रशिक्षणको यसरी ल्याउने, ट्याक्क गर्नु। यो नोट तपाईँलाई आज आउँछ, अनि मजाले पढ्नु, अनि यो दुईटालाई बढी प्रायोरिटीमा राख्नु। इनकेस सोध्यो भने तपाईँलाई अर्को सोध्न सक्ने काम भनेको हामीले अर्को के हेर्नु पर्यो, अर्थको हेर्नु पर्यो, अर्थको हेर्नु पर्यो, अर्थलाई पनि ध्यान दिने है। आर्थिक नीति समष्टिगत स्थिरता ख्याल गर्नुहोस् है। अनि बजेट व्यवस्थापन र सार्वजनिक खर्च, राजस्व प्रशासन र कर प्रणाली, बैंकिङ तथा मौद्रिक नीति, वैदेशिक सहायता र ऋण व्यवस्थापन, अनि संस्थागत नियमन र विधि भन्ने यसरी ट्याक्क लेख्ने है। अब यो भित्रपट्टिबाट अब मलाई टप क्वेसन सिलेक्सन गरिदिए भन्यो भने हेर्नुहोस् है, अब टप क्वेसन सिलेक्सन गरिदिए ठ्याक्कै सर आउने क्वेसन भनिदिनु न भन्यो भने के कुरा बुझ्नु पर्यो भने भाइ बहिनीहरू, यहाँनिर तपाईँहरूले म ट्वाक्कै भनिदिन्छु, फेरि पनि भनिरहेको छु, 1 नम्बरको क्वेसन, 6 नम्बरको क्वेसन, अनि त्यसपछि 6 नम्बरको क्वेसन पछि अनि त्यसपछि आएर कार्य विभाजन र उसको सम्बन्धमा हेर्नु है। अनि 3 नम्बरको क्वेसन, ल 1 number question, 3 number question, 6 number question, short क्वेसनबाट 1 number, 3 number र 6 नम्बर क्वेसन हेर्नुहोस् है, ख्याल गर्नुहोस् है। 1 number question, 3 number question, 6 number question, अनि लङ क्वेसनमा जाँदाखेरि चाहिँ तपाईँले के कुरा भन्दाखेरि यो 2 नम्बरको क्वेसन र 3 नम्बरको क्वेसन, 2 नम्बरको क्वेसन र 3 नम्बरको क्वेसन, ख्याल गर्नुहोस् है। 2 नम्बर र 3 नम्बर, यो 2 नम्बर र 3 नम्बर, यो 1 नम्बर, 3 नम्बर र 6 नम्बर। तपाईँलाई पम्पासले अरू बेला कहाँ नोट आउँथ्यो त्यहीँ आउँछ, त्यसै गरी आउँछ। मैले उता फरवर्ड गरिदिन्छु अनि सरले तपाईँलाई फरवर्ड गरिदिनुहुन्छ है गाइज। अनि लास्टमा एउटा कुरा अब तपाईँले के कुरा हेर्नु भन्यो भने, अनि लास्टमा एउटा कुरा के कुरा हेर्नु भने साथीहरू, तपाईँहरूलाई मैले भन्दाखेरि यो लास्टमा भनेको थिएँ नि, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई कसरी शक्तिशाली बनाएको छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा के के कुरा थपिएको छ भन्ने कुरा यो हेर्ने, अनि मन्त्रालयको नाममा के कस्तो हेरफेर र परिवर्तन भएको छ भनेर सोधियो भने TOW ट्वा नहुने, यहाँ मजाले भन्दा छु, याद गर्ने ल है। के को रिप्लाई गर्नु पर्यो धनवीर 10, के को रिप्लाई हो? ल तपाईँको रिप्लाई के हो सर? कर्मचारी, एक मिनट ल, रिताले भनेको वाला, रिताले भनेको वाला त रिता त उता गइसकिन्, कहाँ गई गइन् खै देखिन। ए ल सर, कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय कार्यालय भूमिका निर्वाह गर्ने निकाय हो काम भन्यो भने, सरकारी कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय कार्यालयको भूमिका निर्वाह गर्ने निकायको काम भन्यो भने भूमि व्यवस्थाको सँगै मिलाएर हो। अब चाहिँ हामीले के हो, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो होइन, त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ के लेख्नु पर्यो त भन्दा भूमिको कुरा चाहिँ कम लेखेर, भूमि सम्बन्धीको काम चाहिँ कम लेखेर सङ्घीय मामिलाको लेख्ने, बढी लेख्ने है। अब कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय भने त पहिला सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो, अहिले भूमि व्यवस्था पनि जोडियो होइन। यद्यपि हामीले मन्त्रालयको नाम चाहिँ लेख्नु पर्यो, अनि मन्त्रालयको नाम लेखिसकेपछि के गर्नु पर्यो, काम कर्तव्य अधिकार लेख्नु पर्यो, बढी चाहिँ कर्मचारी प्रशासनसँग रिलेटेड लेख्नु पर्यो है त। ल सर, सिलेबस अपडेट नभएसम्म सङ्घीय मामिलाको मात्र लेख्नु पर्यो गुरु? No no no, syllabus wait कुर्ने होइन मित्र, तिमी 2 स्टेप अगाडि हुनु पर्यो दामोदर। अब सिलेबस नभए तापनि नामै अब फेरि सङ्घीय मामिला मात्र लेख्ने होइन, नयाँ नाम लेख्ने हो क्या। राजपत्रमा सूचना निक्लिसक्यो, उसले त सिलेबस चेन्ज गर्न टाइम लगाउँछ नि, तर हामीले लेख्ने नाम प्रोएक्टिभ हुनुपर्छ, प्रोएक्टिभ। अरूले गरिदिएर आफूले गर्ने होइन, पहिला आफू गर्ने हो क्या, केही फरक पर्दैन। नयाँ लेख्ने हो है, नयाँ लेख्ने, पुरानो लेख्ने होइन, नयाँ लेख्ने है त गाइज। ल गाइज, शुभ दिन, enjoy a lot, I hope you got it होइन, केही नलेजहरू गेन भयो होला, सजिलो भयो होला। ल नोट छिटो आउनु पर्यो, ओके जी, ठिक छ। ल have a great day भाइ बहिनीहरू, ओके ल सी यू. ल अब भोलि हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्छौँ है। ल भोलि हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्छौँ है त गाइज।